ग्रहण गरिदिन आउनको लागि म इन्जिनियर पारसमणि राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
उहाँले हाम्रो आस्थाको धरोहर सुम्निमा पार्वाङको जुन प्रतिमा निर्माणको लागि डिजाइन गर्नुभएको हुनुहुन्छ, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भने उहाँ धरानको पहिलो मास्टर्स, आर्किटेक्चरमा मास्टर्स गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई त्यो आधारले पनि हामी सम्मान गरेको भनेर पनि जानकारी गराउन चाहन्छौँ। पहिलो masters in architecture in Dharan. धन्यवाद उहाँलाई। अब पुनः म सम्मान ग्रहणकै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र हाम्रो चेली, किराँत चेली पार्वती राई, जो कबड्डीको अहिले हाल राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रशिक्षकको भूमिकामा हुनुहुन्छ भने उहाँ कुशल खेलाडीको रूपमा पनि उहाँले आफ्नो जीवनयापन अथवा खेल जीवन व्यतीत गरिसक्नु भएको छ। तसर्थ उहाँलाई किराँत राई यायकाले राईका सुनसरीले यो समापन समारोहमा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त सम्मान पत्र ग्रहणको लागि म र उहाँलाई हामीले केही नगद पुरस्कार पनि, नगद सम्मान पनि गर्ने निर्णय गरेका छौँ। रु 25,000 सहित उहाँलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ
म आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व आदरणीय पार्वती राईज्यूको म सम्मान पत्र यहाँ वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा फुटबल भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान, किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री पार्वती राईज्यू, कबड्डी मुख्य प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषद नेपाल। आपा प्रताप सिंह खालिङ राईज्यू र आमा इच्छादेवी रुङमाङ राईज्यूका कोखबाट नुनथला खोटाङमा विक्रम सम्वत 2026 साल कार्तिक 25 गते किराँत कुलमा जन्मनुभई कबड्डी खेलको राष्ट्रिय खेलाडी तथा राष्ट्रिय मुख्य प्रशिक्षकका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो देशको नाम र विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्र र समग्र देश विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 यलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायका सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला शिविर प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति, प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। पदक तथा सम्मान पत्र सम्मान सन् 1978मा भारतको कलकत्तामा सम्पन्न भएको साउथ एसियन गेममा राष्ट्रिय खेलाडीको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको। सन् 2016मा भारतको गुवाहाटी सिलोङमा सम्पन्न भएको 12औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। सन् 2019मा नेपालमा सम्पन्न भएको 13औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको र सन् 2022मा चिनको हङझाङओमा सम्पन्न भएको 19औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी र काँस्य पदक प्राप्त गर्नुभएको। जय किराँत अध्यक्ष राजेन्द्र राई, किराँत राई यायका सुनसरी, सचिव नवीन राई, किराँत राई यायका सुनसरी, प्रमुख अतिथि श्री हर्कराज राईज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका धरान सुनसरी। मिति 2081 जेठ 26 गते शनिबार। र हाम्रो विभिन्न वडाका साथीहरूलाई, हाम्रो निर्णायक टोलीहरू तपाईँहरूको नाच स्थलतर्फ आइसकेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। र हाम्रो निर्णायक टिमहरू यो स्टेजबाट स्थलतर्फ गइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हेलो, त्यसै गरी अब हामी हाम्रो आजको विशेष आकर्षण व्यक्तित्व हाम्रो चेली महिला राष्ट्रिय फुटबलका राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई पनि हाम्रो उहाँको जुन योगदान रहेको छ नेपालको फुटबलको विकासमा, उहाँले जुन आफ्नो खेल कौशल प्रस्तुत गरेर योगदान गर्नुभएको छ, उहाँको योगदानको सम्मान गर्दै हामी किराँत राईहरूले गर्व गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि अगाडि आएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
धन्यवाद। म पुनः सम्मान पत्र यहाँ वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान। किराँत राई आयठा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री प्रीति राईज्यू, महिला राष्ट्रिय व्यावसायिक फुटबल खेलाडी, काठमाडौँ, नेपाल। आपा चन्द्र राईज्यू र आमा ज्ञानमाया राईज्यूको कोखबाट काठमाडौँ जिल्लाको कपनमा विक्रम सम्वत 2061 साल मङ्सिर 5 गते किराँत कुलमा जन्मनु भई 13 वर्षकै उमेरदेखि महिला राष्ट्रिय फुटबल खेलाडीको रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो र देशको नाम विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको श्रीयुक्त राज्य हाम्रो देश नेपालको खेल क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को अवसरमा किराँत राई आयठा सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला सिमी प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिँदैछ। शिक्षा बिएस दोस्रो वर्षमा अध्ययनरत, विनायक सिद्ध कलेज, काठमाडौँ, नेपाल। सेवा हाल भारतीय महिला फुटबल प्रतियोगितामा कोही स्टार एफसी बेङ्गलोरबाट व्यावसायिक फुटबल खेलिरहेको। पदक तथा सम्मान। साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। अन्डर 19 साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। बङ्गलादेश विरुद्धको पहिलो अन्तर्राष्ट्रिय खेलमा गोल गर्न र म्यान अफ the match हुन सफल। बाफ च्याम्पियनसिपमा लेबनान विरुद्ध सेमी फाइनलमा गोल गर्न सफल। साफ च्याम्पियनसिपमा सेमी फाइनलमा भारत विरुद्ध गोल गर्न र म्यान अफ the match हुन सफल। जय किराँत। अध्यक्ष राजेन्द्र राई, किराँत राई आयठा सुनसरी। सचिव ललित राई, किराँत राई आयठा सुनसरी। प्रमुख अतिथि नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका सुनसरी। मिति 2081 साल जेठ 26 गते शनिबार।
धन्यवाद सचिवज्यू। अब हामी उहाँलाई सम्मानपत्र र उहाँलाई हामीले सम्मान स्वरूप रु 1,05,084, 1,05,084 भनेको हाम्रो किराँत यलम्बर सम्वत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट सङ्घको सदस्य शिव बान्तावा राईज्यूले हाम्रो सांस्कृतिक सामग्री बुर्जुक, वाबु र धजुरी ग्रहण प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्नको लागि म हाम्रो चेली महिला राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ उहाँको खेल हामीले प्रत्यक्ष हेरेका छौँ जुन सेमी फाइनलमा उहाँले लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई त्यो संज्ञा दिइरहेको थियो। तसर्थ हाम्रो चेली, हाम्रो नेपालको मेसी भनेर हाम्रो प्रीति राईलाई हामी सम्मान गर्छौँ। हामी त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप जितेर हाम्रो नेपाललाई संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने पनि हामी आशावादी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो चेली प्रीति राईलाई हार्दिक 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 शुभकामना पनि दिन चाहन्छौँ। किराँत राई याएकाको तर्फबाट 1 लाख र हाम्रो 5 लाखको राशि चाहिँ हाम्रो दाता महानुभाव हरि पिदिमो राईज्यूले स्पोन्सर गर्नुभएको छ। म पुनः हरि पिदिमो राई लगायत सम्पूर्ण दाता महानुभावज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो साकेला सांस्कृतिक पार्कको यो दक्षिणपट्टि हामीले देखिरहेका छौँ हाम्रो आस्थाको धरोहर, हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा स्थापना भइसकेको छ, निर्माण सम्पन्न भइसकेको छ। सो निर्माणको लागि सहयोग गर्नुहुने आदरणीय अग्रज दाता महानुभावहरू कृष्णदेव राई, कृष्णदेव नामयाक राई र दयावती तेरेसुङ राईको परिवारबाट हामीलाई सोच्नु भएको पनि जानकारी गराउँदै र उक्त निर्माणको लागि जिल्ला कार्य समितिले जुन जग्गा उपलब्ध गराएको छ, हाम्रो पवित्र भूमि उपलब्ध गराएको छ, त्यसको लागि परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा धन्यवाद पत्र वितरण गर्ने कार्यक्रम रहेको छ, हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उक्त हामीले धन्यवाद पत्र हस्तान्तरणको लागि दाता महानुभावको तर्फबाट दया राईज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहणको लागि किराँत राई याएका जिल्ला कार्य समितिका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो धन्यवाद पत्र वाचन म गर्न गइरहेको छु। धन्यवाद पत्र श्री किराँत राई याएका जिल्ला कार्य समिति सुनसरी, हाम्रा अग्रज पुर्खाहरूको स्मृतिमा किराँत राईहरूको आदिम पुर्खा।